सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई जानकारी दिने क्रममा फेरि तपाईहरूमाझ एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड भयो भने 2,50,000 जनाले पोजिटिभ रिजल्ट पाउन सक्ने कम्पनीको आईपियो निष्कासन प्रक्रिया कहाँ पुग्यो, कस्तो खाले कम्पनी हो, साथै धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक पनि नियुक्त गरिसकेको उक्त कम्पनीको विषयमा आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई जानकारी दिनेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारीका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, यति बेला नेपाली शेयर बजारमा आईपियो निष्कासन प्रक्रिया अगाडि बढाइरहेका तमाम कम्पनीहरूको बारेमा चर्चा भइरहेको छ। तर हामीहरू वर्ष 2077 को अन्तिमतिर भएका कारण यो वर्षको चाहिँ अन्तिम आईपियो निष्कासन गर्ने कम्पनी रुरु जलविद्युत परियोजना हो। अब आउँदै गरेको नयाँ वर्ष 2078 देखि कैयन कम्पनीहरूको आईपियो निष्कासन हुनेवाला छ नेपाली शेयर बजारमा, जुन तपाईँ हामी आम नेपाली लगानीकर्ताहरूका लागि सुखद पक्ष पनि हो। साथीहरू, यही सिलसिलामा केयर रेटिङ नेपालले केयर एनपी डबल बी ग्रेड 4 प्रदान गरेको फेरि अर्को हाइड्रो पावर समूहमा पर्ने कम्पनीले पनि चाहिँ 25 करोड रुपियाँ बराबरको आईपियो निष्कासन गर्दैछ। उक्त हाइड्रो पावर समूहमा पर्ने कम्पनीको नाम Vindhyavasini Hydro Power Development Company Limited रहेको छ भने यस कम्पनीले मिति 2076 माघ 1 गतेका दिन आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरी आईपियो निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको यस विन्ध्यवासिनी हाइड्रो पावर कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणका लागि कुल 25 करोड रुपियाँ बराबरको 25 लाख कित्ता सेयर निष्कासनका लागि सानिमा क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ। आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरी नेपाल धितोपत्र बोर्डमा आईपियो निष्कासनका लागि आवेदन दिइसकेको यस विन्ध्यवासिनी हाइड्रो पावर कम्पनीको आवेदनलाई हाल पाइपलाइनमा राखिसकेको छ नेपाल धितोपत्र बोर्डले। साथीहरू, नेपाल धितोपत्र बोर्डले स्वीकृति दिए लगत्तै आईपियो निष्कासन प्रक्रिया अगाडि बढाउने तयारीमा रहेको छ विन्ध्यवासिनी हाइड्रो पावर। साथीहरू, नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई स्वीकृति दिएर मिति तय भएमा वा यस कम्पनीका बारेमा अन्य अपडेट आएमा हजुरहरूलाई जानकारी गराउने नै छु। साथै आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईहरूमाझ शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।